Good morning DXN.
सिस्टमको कारणले गर्दा अहिले हामी समथिङ यहाँ 75 देश विदेश र स्वदेश जहाँबाट हुनुहुन्छ र जस्तो अवस्थाबाट हुनुहुन्छ, हाम्रो सुखी परिवारमा धेरै धेरै म अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने मलाई पनि आज यो अमूल्य समयसँग जुन दैनिक रूपमा चलिरहेको जुम मिटिङको एउटा कमिटमेन्ट र कन्टिन्युटी र कनेक्सन डे बाई डे गर्न सफल हुनु हाम्रो डिडी कपिल गिरी सरलाई पनि धेरै धेरै धन्यवाद। र आजको सञ्चालक, जसमा सञ्चालकको भूमिकालाई पुनः अझै आफ्नो समयको योगदान दिएर कन्टिन्यू रूपमा यसलाई सक्रिय बनाउने एउटा प्रयास गर्नुभएको छ। र यो प्रयास नै जीवनमा सबैभन्दा ठुलो के हो त भन्दाखेरि हामीले लर्निङ प्रोसेस र एउटा किपिङ टच जस्तै सिक्ने कुरालाई सानो भए पनि त्यसलाई चाहिँ समयको मागसँग अथवा समयसँग जोडिएर हामीले दिन सक्यौँ भने जीवन महत्त्वपूर्ण छ त्यसै पनि, र त्यसमा आउनुपर्ने यथार्थ भावहरू यथार्थ भविष्यको लागि महत्त्वपूर्ण भूमिकाहरू छन्। त्यसैले एमसी सरलाई पनि अग्रिम शुभकामना। र अहिले जति पनि मभन्दा अगाडि र मभन्दा पछाडि जसले आफ्नो डिएक्सनको एउटा शीर्षकभित्र, डिएक्सनको प्रेजेन्टेसनभित्र प्रत्यक्ष अप्रत्यक्ष जोडिँदै आउँदाखेरि आफ्ना नलेजहरू, आफ्ना अनुभवहरू एकदमै एक्सलेन्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्ण डिएक्सनका distributor, star agent, star ruby, star diamond, double diamond र क्राउन एम्बासडरसम्मको बिग बिग कङ्ग्रेचुलेसन र अग्रिम शुभकामना। कङ्ग्रेचुलेसन किन भनिन्छ त भने जीवनमा म पनि एउटा अस्वस्थ जीवनमा जुन आफ्नो स्वास्थ्य कसरी प्राप्त गर्न सक्छु भनेर 2016मा म मलेसिया इन भइसकेपछि म पनि एउटा धेरै रोगी जो माइग्रेनको समस्या, नसा सम्बन्धी समस्या, नसा सम्बन्धीको समस्याबाट त म अझै पनि मुक्त भइसकेको छैन। किनभने मैले कतिपटक यो 30-30 क्याप्सुल आरजिजिएल, 90-90 क्याप्सुलको आरजिजिएलहरू अझै पनि खाने गर्छु, तर एभ्री डे होइन, मैले हप्ता 15 दिनमा यसो आफ्नो शरीरलाई के यसले बेनिफिट दिन्छ त अझै पनि यसको रिचार्ज गर्नको लागि यो प्रोडक्ट कन्टिन्यू खान्छु। र त्यो नसा सम्बन्धी भनेको यति अप्ठ्यारो समस्या हो, जुन मान्छेलाई त्यो समस्या भइसकेको हुन्छ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ। त्यसैले मेरो जुन समस्या थियो त्यो समस्या मैले सेयर गर्न नसकेको कारणले गर्दाखेरि आफ्नो रोगलाई लुकाएर बसिरहेको थिएँ। अचानक मलाई पनि मेरो जसले मलाई डिएक्सनमा ल्याउनु भयो, मेरो स्पोन्सर हुनुहुन्थ्यो ओखलढुङ्गाको सोनम शेर्पा सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ जब म गरम पानी एउटा बोतलमा बनाएर राखिरहेको हुन्थेँ, त्यो गरम पानी जब बोतलबाट मैले झिकेर आफ्नो शरीरको जुन अङ्गमा पोल्छ, नसा सम्बन्धीको रोग भएको व्यक्तिहरूको शरीर पोलिरहेको हुन्छ, महसुस पुरै शरीर दुखे जस्तो हुन्छ, तर शरीर जहाँ समस्या छ त्यहाँ एकदम पोलिरहेको हुन्छ। र त्यो जुन पोलिरहेको ठाउँमा पनि चिसोको आवश्यकता हुनुपर्ने हो, तर त्यसले तातोको आवश्यकता मागिरहेको हुन्थ्यो। तातो भयो भने अलिकति के शान्त हुने, चिसो भयो भने झनै गाह्रो हुने भएको कारणले गर्दाखेरि मैले त्यो बोतलमा पानी तताएर बेला बेलामा सेप्ने गर्थेँ। त्यतिखेर उहाँले भेटिसकेपछि के समस्या भन्दाखेरि यस्तो यस्तो तपाईँसँग एउटा विचार छ, तपाईँले एउटा विश्वास गर्नुहुन्छ, तपाईँभित्र एउटा म भन्ने मान्छे छ भने तपाईँले एकचोटि मसँग नजिक भएर केही कुराहरू सेयर गर्नुहोस्, म पनि त्यसको ब्याकग्राउन्डमा गएर तपाईँलाई डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गर्ने विधि दिन्छु, त्यो विधि अपनाउनु भयो भने तपाईँलाई ठिक हुन्छ भन्नुभयो। अब मैले एक्कासी त्यो प्रोडक्टहरू प्रयोग गर्ने जुन उहाँले सल्लाह दिइसकेपछि कन्टिन्यू मलाई पनि त्यो आशा जागिसक्यो कि मैले धेरै उपचार गर्दै गर्दाखेरि म अब कसरी ठिक हुन्छु भन्ने जुन विकल्पमा पुगिसक्दाखेरि मलाई त्यो उहाँले जुन दिइरहनु भएको सन्देश थियो त्यो सन्देशलाई मैले स्वीकार गरेँ। स्वीकार गरिसकेपछि जुन कन्टिन्यू रूपमा जोइन भएको डेटदेखि 6 महिना, 7 महिना, 8 महिना, 9 महिनासम्म प्रोडक्ट खाँदै जाँदाखेरि मलाई कहिले काहीँ कहिले काहीँ विभिन्न किसिमको प्रतिक्रियाहरू दिइरहेको बेलामा म डराउँथेँ। तर उहाँले भन्दा पनि मलाई विराटनगरको सेल्स सेन्टरबाट मेरा आदरणीय गुरु हुनुहुन्थ्यो डबल डायमन्ड भीमशङ्कर खर्ती सर, जसले उहाँले बारम्बार मलाई थोरै भए पनि समय दिएर गाइड गरिरहनु भएको थियो। सर प्रोडक्ट कसरी प्रयोग गरिरहनु भएको छ, प्रोडक्टको विधि पनि फरक हुन्छ है, तपाईँले अब डोजलाई अलि हाई गर्नुपर्छ भनेर भन्दै गर्नुहुन्थ्यो। त्यसपछि मैले फेरि नबुझेको कुराहरू उहाँसँग सोध्ने गर्थेँ र जब म प्रोडक्ट खाएर अलिकति मेरो त्यो समस्याको समाधान भइसकेपछि अनि मैले आफ्नो फेसबुक पेजबाट, आफ्नो इन्स्टाग्राम पेजबाट, आफ्नो जति पनि इन्टरनेटको माध्यमबाट अरूलाई दिन सकिने जुन सेवा थियो त्यो सेवालाई मैले कसरी दिन सक्ने र कुन माध्यमबाट दिने भन्ने अब मलाई चासो जागिसक्यो। मलाई जब त्यो प्रोडक्टले बिस्तारै ठिक हुँदै गइसकेपछि औषधि नखाएसम्म नहुने र औषधि खाइसकेपछि पनि 6 महिना वर्ष दिन पुगिसकेपछि अझै त्योभन्दा गुणात्मक रूपले मलाई चाहिँ त्यो नसा सम्बन्धीको समस्याले शिर भारी हुने, टाउको एकदमै भारी हुने, नाकबाट पानीहरू चुहिने, पछाडिको कम्मरको बिचैको मेरुदण्ड त्यो एउटा हड्डी हुन्छ, त्यो हड्डी नै छैन होला जस्तो गरेर मलाई अति नै गाह्रो हुने त्यस्तो अवस्था भइरहेको हुन्थ्यो। अनि पिसाब पोलिराख्ने, पिसाब पोल्ने, पिसाब हुनुभन्दा अगाडि चाहिँ मलाई एकदमै यो पेटको बिच नाइटभन्दा अलि माथि तपाईँको भित्रपट्टि एकदमै त्यो गोली लागे जस्तै हुने, पुरा पोल्ने होइन, च्यातिए जस्तै हुने। मलाई कस्तो हुन्थ्यो भने अब त अन्तिम नै मेरो यो जीवन रहेछ, मैले जीवनमा कति चाहनाहरू थियो होला, कति इच्छाहरू थिए होला, कति सपनाहरू थिए होला, यी सबै यहीँ अन्त्य हुने भयो भनेर कस्तो कल्पनाहरू लिने गर्थेँ। अनि मलाई कस्तो अवसर मिल्यो, thank you doctor Lim. यो जस्तो सुकै अवस्थामा पनि रोगी होस्, निरोगी होस्, भोगी होस्, जोगी होस्, सोगी होस्, तर एक एक क्याप्सुल मात्रै हामीले खाने सन्देश अब जन्मिने बच्चादेखि गर्भवती महिलादेखि लिएर वृद्ध अवस्था र साना बाल्यकालदेखि लिएर वृद्ध अवस्थासम्मका मान्छेलाई यो प्रोडक्ट खाइयो र युज गराउन सक्यो भने के हुँदो रहेछ भने बन्द भएको ढोका जस्तो कसैले खोलिदिनु भयो अथवा हामीले पनि खोल्दा त्यहाँभित्र एउटा केही न केही वस्तु देखिन्छ अथवा आँखा बन्द गर्दा पनि हामीले खोल्दाखेरि केही न केही चिज हाम्रो अगाडि देखिन्छ। त्यस्तै जब यो प्रोडक्ट हाम्रो शरीरमा जान्छ, यसले चाहिँ थोरै धेरै समय लगाए पनि बिटोक्सिनलाई बाहिर फाल्ने नै रहेछ। र मलाई पछि दिन प्रतिदिन ठिक हुँदै गएपछि मैले पनि गाउँ घर समाजमा र इष्टमित्रमा जसले मलाई चिन्नुहुन्छ र जसले मलाई बुझ्नुहुन्छ, जो म जस्तै रोगी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई सामान्य ढङ्गबाट डिएक्सनको बारेमा सेयर गर्दै जाँदाखेरि त्यो आज कल्चर, त्यो आज विधि र त्यो प्रविधि जुन डिएक्सनको आफ्नै रफ्तारमा चलिरहेको छ, यो भित्र कम्पनीको जुन मार्केटिङ प्लान, कम्पनीको जुन जति पनि ब्याकग्राउन्डहरू छ, कच्चा पदार्थदेखि लिएर यसको जति पनि प्याकेजिङ सिस्टमहरू, यसको जति पनि यो ग्लोबल सिस्टम छ, यसलाई कसैले पनि चेन्ज गर्नु पनि सक्दैन। यो आफ्नै रुल्समा आफ्नै एकदमै वेमा दौडेर यो चाहिँ स्थान 15मा पुगेको कम्पनीले नम्बर 1 त ल्याउँछ नै ल्याउँछ, त्यसमा हामीलाई केही पनि डाउट नै छैन। ओन्ली अब हामीले गर्नुपर्ने कार्य भनेको तिनवटा कुरालाई एकदमै ध्यान आकर्षण गरेर हामी टिम, टाइम, स्वास्थ्य पछिको एउटा पैसा। अब धेरै मान्छेहरूलाई स्वास्थ्यको बारेमा बुझाउँदै गर्दाखेरि पैसा छैन भन्ने गर्नुहुन्छ। अनि धेरै मान्छेलाई स्वास्थ्यको बारेमा हामीले जब वास्तविक डिएक्सनको प्रोडक्ट युज गर्नुहोस्, कफी युज गर्नुहोस्, स्याम्पू, साबुन होइन, कतिपय मान्छेहरूको कपाल पुरै झरिरहेको हुन्छ अनि विभिन्न किसिमको बाहिरको बजारीकरणको जुन पद्धतिहरू प्रयोग गर्नुभएको हुन्छ अनि भन्नुहुन्छ तपाईँको डिएक्सनमा पनि कुनै बाल सम्बन्धी समस्याको लागि राम्रो गर्ने प्रोडक्टहरू छ, बाल उमार्न सक्छ भनेर भन्दाखेरि हामीले त्यसको बारेमा भन्दाखेरि उहाँहरूले छिटो विश्वास गर्नुहुन्न, छिटो बिलिभ गर्नुहुन्न। जब उहाँले प्रयोग गर्नुहुन्छ त्यसपछि उहाँले त्यो समस्याको समाधानबाट पनि जब छुटकारा पाउनुहुन्छ, त्यही व्यक्तिले नै जब 6 महिना लाउनुहुन्छ, वर्ष दिन लाउनुहुन्छ, कन्टिन्यू प्रयोग गराइयो र गर्नुभयो भने पछि उहाँलाई चाहिँ वास्तविक के हुन्छ त, एउटा बजार र एउटा व्यवहार। जब हामीले बजार चेन्ज गरिसक्यौँ भने हाम्रो व्यवहारिक रूपमा हामी चेन्जिङ हुन्छौँ र हाम्रो व्यवहारिक रूपमा हामी चेन्जिङ भइसकेपछि हाम्रो सबै कुराहरू हेर्नुहोस्, अहिले डिएक्सनको परिवारसँग के छैन, एउटा मन छ, एउटा स्वच्छ विचार छ, एउटा जोस छ, एउटा जाँगर छ, एउटा भोलिको लागि प्लानिङ छ, एउटा आफ्नो लागि कन्टिन्यू कमिटमेन्ट लिइरहनु भएको छ। म स्टार एजेन्ट छु, स्टार रुपी बन्नुपर्छ, म स्टार रुपी छु, डायमन्ड बन्नुपर्छ, म डबल डायमन्ड छु, गोल्ड डायमन्ड बन्नुपर्छ, गोल्ड डायमन्ड सरले क्राउन एम्बेसडर बन्नुपर्छ भन्नुभएको छ, लक्ष्य लिनुभएको छ। त्यो सबै केले दियो त भन्नुहुन्छ भने हामीले जब बजारलाई चेन्ज गरिसकेपछि हाम्रो एउटा आफ्नो व्यवसाय गर्ने एउटा विधि चेन्ज भएको हो, हाम्रो एउटा नलेज हामीसँग थोरै भए पनि डेभलप भएको हो। त्यही नलेजको कारणले गर्दाखेरि आज संसारमा आज जति पनि मान्छेहरू 80% धनी हुन्छ, 80% गरिब हुन्छ, 20% धनी हुन्छ। जो धनी मान्छे हुन्छ उसले सुरुमा व्यापार अथवा कुनै पनि व्यवसाय अथवा कुनै पनि व्यवस्थापनलाई बुझ्नुभन्दा अगाडि उसले अध्ययन गरेको हुन्छ। हाम्रो कम्पनी 1983देखि 93सम्म 10 वर्षको लामो रिसर्चपछि यसले चाहिँ मलेसियादेखि लिएर सयौँ इन the world अहिले धन्दा धन्दै 180 एवं 200 कन्ट्रीमा यसले आफ्नो डिएक्सनको रुल्सलाई फलोअप गरेको छ। ओन्ली माल्डिभ्समा चाहिँ यसको जुन प्रविधि अझै पनि पूर्ण रूपमा सुरुवात नभए पनि मेरो पनि त्यहाँ टिम हुनुहुन्छ, त्यहाँ पनि मैले प्रोडक्ट नेपालबाट जाने मान्छेहरूसँग पठाएर माल्डिभ्समा पनि प्रयोग गराइरहेको छु। त्यही भएर हामीले प्रोडक्ट भन्ने कुरालाई कार्बो हुन्छ कि होम डेलिभरी हुन्छ कि कोही मान्छे जाँदै हुनुहुन्छ कि हाम्रो प्रत्येक कन्ट्रीमा अहिले झन्डै मसँग 20वटा कन्ट्रीमा त मेरो टिम हुनुहुन्छ, धेरै त हुनुहुन्न, धेरै हुनुहुन्न, जम्मै 1200-1300 जना हुनुहुन्छ। त्यो 1200-1300 जनामा मसँग जम्मा जम्मी 200 जना मान्छे मात्रै यसको बारेमा एकदमै लगनशील भएर एकदमै यसको अध्ययन गरेर यो मेरो लर्निङ प्रोसेसमा, मेरो जीवनमा, मेरो लाइफमा, मेरो फ्युचरमा म सुतेको मान्छे बिहान जुडुक्क उठ्दाखेरि मलाई जुन चाहिने वस्तुहरू प्रयोग गर्दा दिने एनर्जीहरू, त्यो एनर्जीको कारणले दिनपछिको रात होइन, हाम्रो हरेक समयलाई हामीलाई एकदमै एक्टिभिटी बनाउने यो प्रोडक्ट प्रयोग गर्दाखेरि चाहिँ त्यो हजारौँ मान्छेसँग एउटा हाम्रो के जान्छ भने सपना मात्र जाने हो। त्यही हामीले जुन पाएको कुरालाई अरू समक्ष पुर्याउँदाखेरि अर्को व्यक्तिको पनि सपना बन्यो। त्यही सपनाको कारणले यहाँ अहिले हेर्नुहोस् हामीसँग जोडिने हाम्रो जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले अहिलेकै जुन समयमा मात्रै होइन यो जुम मिटिङमा आबद्ध हुनुभएको, विगत लामो कोभिड-19को जुन रफ्तारपछि हामीले चाहिँ डे बाई डे एउटा जुम मिटिङमा बसेर केही कुराहरू सिक्ने, अप्रत्यक्ष प्रत्यक्ष हामीले सिकेका कुराहरूले एउटा सबैभन्दा पहिला जुन हामीले वस्तु प्रयोग गर्छौँ त्यो वस्तुको बारेमा लामो रिसर्च, जस्तै हाम्रो राजु कामना डोटेल सरले दिनुभएको शीर्षकमा एउटा गानुजी टुथपेस्टको बारेमा, एउटा मसाज ओइलको बारेमा, एउटा लिङ्जी ब्ल्याक कफीको बारेमा, एउटा यार्सागुम्बा कटिसेप कटी पाइन होइन, विभिन्न किसिमको प्रोडक्टको सब्जेक्ट छुट्टै हुन्थ्यो। अब त्यो सब्जेक्ट पनि एकदम र्याली छ, बेस्ट छ, तर अब मान्छेले खोजेको के छ त भने छिटो प्रयोग गर्न खोजिरहेको छ। त्यसको विधि भन्दा पनि प्रयोग गराउने विधि चाहिँ हामीसँग छिटो भयो भने त त्यो विधिले काम गर्यो। सबै सरले त भनि नै सक्नु भएको छ, कम्पनीको डक्टरले पनि यो प्रोडक्ट एकदमै जस्तो सुकै व्यक्तिले पनि प्रयोग गर्नु सक्छ, गर्भवती महिलादेखि लिएर सानो बच्चादेखि वृद्धसम्मका मान्छेहरूले प्रयोग गर्न सक्छन्। र मैले पनि भने नि 30देखि 90 क्याप्सुलसम्मको आरजिजिएल पनि युज गर्ने गर्छु, किनभने मलाई कुनै दिन शरीरमा अलिकति अलिक कमजोरी भएको महसुस भयो भने मैले 30 क्याप्सुल भन्दा माथिको डोज अथवा माइक्रोभिटा यहाँ मलेसियामा पाउने प्रोडक्ट 500 भन्दा एवं प्रोडक्टहरू छन् होइन, ती प्रोडक्टमा हामीले सकेसम्मको कोही न कोही प्रोडक्ट युज गर्दै गर्दाखेरि हामीलाई आएको अनुभवहरू हामी नयाँ व्यक्तिहरूलाई सेयर गर्छौँ। र जो प्रोडक्ट नेपालमा छैन त्यो प्रोडक्ट अब मलेसियामा रहेर नेपालको टिम हो अथवा हाम्रो जति पनि हामीसँग जोडिनुभएका हाम्रा रिलेसनसिपका आफन्तजन हुनुहुन्छ अथवा हाम्रो जति पनि टिम हुनुहुन्छ होइन, cross line, upline, love line, उहाँहरूलाई चाहिँ नेपालमा नभएको प्रोडक्टको बारेमा हामीले यहाँबाट सेयरिङ गऱ्यो भने त्यो सेयरिङले के गर्छ त भने उहाँहरूले मागेको बेलामा त्यो प्रोडक्ट पाउनुहुन्न। अहिले रुल्स भइसक्यो, नेपालमा बनेकै प्रोडक्ट नेपालबाट प्रयोग गर्नुपर्छ र आफ्नै विधि अन्तर्गत प्रयोग गर्नुपर्छ भनिसकेपछि हामीले त्यो काम गर्नलाई पनि अहिले त्यो सम्भावना अझ कम छ, किनभने त्योभन्दा अगाडि चाहिँ धेरै मानिसहरूले यहाँको प्रोडक्ट जुनसुकै कन्ट्रीमा पठाउन मिल्छ, तर नेपालमा पठाउँदाखेरि नेपालको उत्पादनलाई पहिला प्राथमिकता दिने भनिएको कारणले गर्दाखेरि हामीले यहाँको प्रोडक्टको ए टु जेड नलेजहरू नेपालको व्यक्तिलाई दिन सकिन्न र इन्डियाले दिइ नै रहेको छ, दिनु पनि पर्छ। त्यसै गरी आजको समय र आजको परिस्थितिमा हामीले जहाँबाट डिएसनको स्टार्टिङ गऱ्यौँ त्यहाँबाट यहाँसम्म आउँदाखेरि थोरै महसुस चाहिँ हुनै पर्दो रहेछ, किनभने हामी महसुस नै गरेनौँ। हामीले चाहिँ थोरै आफूमा केही न केही अगाडि बढ्ने पार्टभित्र हामीले पछाडि ब्याकअप अथवा हामीले सिकेका कुराहरू अथवा हामीले जति पनि यहाँभित्रबाट पाउने जुन हरेक सिस्टमहरू छन्, आइटिएसआई इन्टरनेसनल ट्राभलिङ, अहिले यहाँ सिङ्गापुरबाट जोडिनु भएको छ हाम्रो एकदमै होनहार व्यक्तित्व हुनुहुन्छ डायमन्ड मिस निलु मिसलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अस्ति मलाई एउटा 60,000 जिपिबी डिजिबी हो त्यहाँको सिङ्गापुरको, धन्दा धन्दै त्यो पोइन्ट काउन्सिलिङ भएपछि 2026मा क्वालिफाइड रहेछ। अब मैले क्यालकुलेसन गरेँ, स्टार्टिङ पनि गर्न थालेँ है। अब भ्याउँछ भ्याउँदैन त्यो आफ्नो ठाउँमा छ, देखिसकेपछि त त्यसलाई ब्याकअप जानु पऱ्यो, त्यसको अध्ययन गर्नु पऱ्यो, कति लाग्दो रहेछ, कति मान्छे मैले दिनमा नयाँ जोइन गर्नुपर्छ। पुरानो टिम छ आफूसँग छँदैछ, भेरी गुड, उनीहरू आउँछ बिस्तारै, कफी युज गर्नुभएको छ, टुथपेस्ट युज गर्नुभएको छ, सोप युज गर्नुभएको छ होइन, विभिन्न किसिमका प्रोडक्ट युज गरिरहेको मान्छेलाई अझै गर्नुहोस् अझै गर्नुहोस् भन्ने होइन। हामीले नगरेको मान्छे खोज्दै हिँड्ने हो नि त, नगरेको नयाँ मान्छे, डिएक्सनै नसुनेको मान्छे सुनेको मान्छेलाई भन्ने होइन क्या। अब त नसुनेको मान्छेलाई जुममा पनि साथी मैले अहिले 5जनालाई भने सायद यहाँ 3जना मात्रै आउनु भएको छ होला, 5जनालाई नसुनेको साथीलाई भनेको आज यस्तो यस्तो कार्यक्रम छ, आज मात्र होइन विगत लामो समयदेखि आउनुहुन्छ, फ्याट्टै गइहाल्नुहुन्छ, बा मेरै जस्तो समस्या हो कि। अब इन्टरनेटै हुँदैन, जुम सुन्न र बस्न अति मन लाग्छ, बस्छु न आवाज आउँछ न चाहिँ कनेक्सन हुन्छ अघि जस्तै। उता सरहरूले मलाई मजाले देखिरहनु भएको छ, यता अनै हुँदैन, केही पनि अप्सनै चल्दैन। त्यस्तो कहिलेकाहीँ प्राविधिकको कारणले पनि मान्छे पछाडि पर्छ भने प्राविधिकै कारणले गर्दाखेरि डिएक्सनको हेडक्वार्टर साइबर भ्याली छ, त्यहाँ डक्टरले यो बुढी औँला छ नि, यो हातको बुढी औँला एउटा फिङ्गर यस्तो थिच्यो भने I love DXN आउँछ क्या, पुरा खुलेर हाम्रो नेपाल आउँछ। हेर्नुहोस् है, त्यो कस्तो किसिमले पेज बनाउनु भएको हो, मलाई कस्तो हुन्छ त्यहाँ पुगेपछि। उहाँले त्यो लकडाउनभित्र नै यही चाहिँ आधुनिक जुन सोचबाट र यो चाहिँ इन्टरनेटको पावरबाट उहाँले चाहिँ त्यो लकडाउनभित्र उहाँले चाहिँ धेरै ग्यालोरीहरू बनाउनु भएको छ। अब तपाईँहरू आउन चाहनुहुन्छ भने मलेसिया भिजिट भिसामा आउनुहोस् एकचोटि होइन, पैसा नै सबै थोक होइन, पैसा बिना केही पनि चल्दैन होइन। स्वास्थ्य छौँ भने हामीले समृद्धि पनि हुनुपर्छ, समृद्धि छौँ भने हामी थोरै आफ्नो यात्रालाई पनि अगाडि बढाउनुपर्छ। मलेसिया आउनुहोस्, हजुरहरू भिजिटमा आउनुहोस्, 2-4 महिना यहाँ बस्नलाई होइन, 1 महिनाको भिजिट भिसामा आएर ग्यालरी भ्रमण गर्नुहोस्, 2-4 जना आफन्त ल्याउनुहोस्, घुम्नुहोस्, थोरै टिमलाई पनि त्यो एउटा प्याकेज बनाउनुहोस्। हामी यस्तो यस्तो ठाउँमा जाने योजना गरेका छौँ, यति नेपालको 4500 पिबी 10जनालाई मात्र हाल्न लगाउनुहोस्, तपाईँको बोनसले मलेसिया आउन भ्याउँछ के। आइडिया लगाउने होइन, अनि बेगर आइडियाको हामीले चाहिँ हरेक कुराहरू देखेर त्यसलाई एक्सिमेन्ट गर्न गाह्रो हुन्छ। जस्तै मलाई अघि एकजना सरले होइन, यो सुरुमा मलाई थाहा नै थिएन, यो सरले बनाएर मलाई चाहिँ स्टेजमा बोलाउँदाखेरि छाती पोलिसक्यो, अब के गर्ने हो यहाँ थाहा नै छैन है। यो चाहिँ प्रोग्रामको जुन आजको जुन त्यहाँ कार्यक्रम छ, त्यहाँ कार्यक्रममा त्यहाँ थाहा पनि छैन, केही पनि छैन, प्रोग्राम भइरहेछ एकदमै भव्य तव्य, सबैका आफ्ना मन्तव्यहरू सेयरिङ भइरहेछन्, तर मलाई कसैले समान कार्यक्रम गर्छ भन्ने मलाई थाहा छैन। किनभने म सम्मान पाउनुको लागि डिएक्सनमा दौडेकै होइन, म त एउटा रोगले तडपिएर आफ्नो सपनालाई अँगालो मार्न खोजेर, सपना अँगालो मार्न त कहाँ सकिन्छ र, त्यो सपना त राति सुतिन्छ देखिन्छ, यसो बिउजिँदा त कहाँ कहाँ घुमेको मान्छे त त्यही बेडमा मात्र हुन्छ। त्यो भएर सपनालाई अँगाला मार्नको लागि त घाम नभनेर, पानी नभनेर, भोक नभनेर यात्रा गर्दै जाँदाखेरि पाएको त्यो एउटा सफलता, त्यो पनि टाइमसँग टिमलाई कनेक्सन गरेर। हेर्नुहोस् है, टाइम जति भ्याउँछ त्यत्तिकै hello hi good morning family, के छ खबर, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी प्रोडक्ट प्रयोग गर्दै हुनुहुन्छ, सकियो भन्ने भन्नुहोस्, छ भने प्रयोग गर्नुहोस् है, भेटौँ, तपाईँको मान्छे कहाँ कहाँ हुनुहुन्छ, त्यो विभिन्न किसिमको आफूसँग नोटिस बनाएर उहाँहरूसँग नजिक हुँदाखेरि यो जुन 2024 को अन्तिम दिनमा म पनि कता कताबाट आफ्नो एक स्टेपलाई माथि गर्दाखेरि आजको प्रोग्राममा मेरो समान कार्यक्रम रहेछ। अनि 81 स्टेजमा बोलाउँदाखेरि सरले पुरा फेरि त्यही जुन दिन मलाई पीडा सुरु भएको थियो डिएक्सन रोज्ने बेलामा भित्र मुटु पुरै पोलिरहेको थियो, आज पनि त्यस्तै पोल्यो। होइन, मलाई मान्ने मान्छे को छ यहाँ? न त मेरो अपलाइन हुनुहुन्छ, न त मेरो ग्रेड लाइन हुनुहुन्छ, न त मेरो तलको मभन्दा मुनिको व्यक्तिले नै सरलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। तर डिएक्सनमा एकदमै हाम्रो रिलेसनसिप के छ त भन्दाखेरि डिएक्सनको कल्चरले सबै मान्छेलाई आफ्नो आफ्नो ठाउँबाट सम्मानित त बनाउँछै बनाउँछ, तर मलाई नेपालको पहिलो क्राउन एम्बेसडर सिए सरको भाइ प्रेम खड्का सरले मलाई यति भित्र मुटुको टुक्रा बनाइसक्नु भएको छ उहाँले। मैले उहाँलाई नै बुझ्न नसकेको अवस्थामा उहाँले मलाई त्यति भित्र गहिराइमा लिइसक्नु भएको रहेछ कि मान्छेले बुझेन, गरेन, मानेन, राम श्याम हरि गीता विभिन्न किसिमका भन्छौँ, तर हामीलाई टिमभित्रकै मान्छेले कतिको सपोर्ट गर्यो, कतिको माया गर्यो, कतिको हरेक किसिमले आफूमा ऊ आत्मीयता दियो, आत्मीयताको एउटा परिभाषा बुझ्नुभयो भन्ने कुरा त मलाई आज यो सम्मानले मात्रै बुझायो। यो ठुलो त केही पनि होइन, एउटा गिफ्ट मात्रै हो, होइन, गिफ्ट मात्रै हो। तर यो गिफ्ट लिन जाँदाखेरि पोलेको छाती अहिलेसम्म पनि ठिक भएको छैन। दुई पटक कटिफाइन खाइसकेँ याद भाइ, दुई पटक खाइसकेँ मैले, दुई पटक खाएँ, झन्डा झन्डा 30 त्यहाँ 30 दुना 60 ml। त्यो कटिफाइन खाँदाखेरि पनि मेरो भित्र नपोल्नुको कारण के हो भने अब त्यो गुणलाई मैले रिटर्न कसरी गर्ने चिन्ता त्यता भयो नि त। अब म जस्तै ESSD त छिटो निकाल्नु पर्यो कि त डबलै निकालिदिनु पर्यो, तर प्लान हुनु पर्यो अब उहाँसँग, सर अब हामीले तपाईँसँगको नेक्स्ट सन्डे हाम्रो प्लान खुल्ला मञ्चमा हुन्छ, हामी रुमभित्र होइन, होम मिटिङभित्र होइन, जुम मिटिङभित्र होइन, खुल्ला मञ्चमा ग्राउन्डमा हाम्रो यो प्लान हुनुपर्छ भन्ने चाहिँ मेरो पनि कन्सेप्टमा गइसक्यो। अहिलेसम्म मैले उहाँलाई भनेको छैन। अब हाम्रो केही समयपछि कलिङ हुन्छ। त्यो भएको कारणले यहाँभित्र यति आत्मीयता छ कि मेरो अपलाइनले तर्क राहुल सर कहाँ हुनुहुन्छ होला, उसले त लिनुभयो, 2 दिन अफिसमा छोडिदिनु भयो, यस्तो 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 हो, तपाईँ गर्नुहुन्छ तपाईँको लागि, गर्नु हुँदैन तपाईँकै लागि। यति भनेको मान्छे कहाँ हराउनु भयो हराउनु भयो, जोइन गरेको 3 दिनदेखि अहिलेसम्म भेट्दैन, झन्डै 8 वर्ष हुन लागिसक्यो। तर उहाँलाई नभेट्दा पनि आज यसरी चाहिँ भित्र आत्माबाट सुखको आँसु र दुःखको आँसु हुन्छन् भन्थे मान्छेको जीवनमा, त्यो खुसीको आँसु बसाउने मान्छे पनि त भेटिँदा रहेछ नि त। 8-10 वर्षको पछिको पिरियडमा पनि कोही न कोही व्यक्ति आफूसँग जोडिनु हुने रहेछ त। के आफ्नै टिम, आफ्नै डाउनलाइन, आफ्नै अपलाइन मात्रै भन्ने त रहेनछ नि त। यहाँ त समग्र रूपमा हाम्रो डिएक्सन परिवार भनेको त एकदमै एकदमै हामीसँग नङ र मासुको जस्तो सम्बन्ध, यो एकदमै गहिरियता जुन एउटा हामीभित्रको एउटा यो कल्चरले गर्दाखेरि यो सधैँ यस्तै तरिकाले मैले पनि अब अरूलाई सम्मानित अथवा समग्र रूपमा देख्न सक्ने दृष्टिकोण मैले बदल्नुपर्छ, मैले पनि अर्कालाई यो मान दिनुपर्छ, यो सम्मान दिनुपर्छ भन्ने कुरा केले सिकायो त भने एउटा परिभाषा र वैकल्पिक पद्धतिबाट बनेका हरेक यी प्रोडक्टहरू अहिलेको युगमा आज संसारमा मानिसहरू डिप्रेसन, ग्यास्ट्रिक, सुगर, प्रेसर, दम, बाँध होइन, अल्सर जस्ता विभिन्न किसिमका रोगले मानिसहरू छटपटाइरहनु भएको छ, भन्न सक्नुहुन्न। अब डिएक्सन गरेको तपाईँ हामीसँग पनि हाम्रै आफन्तहरू पनि धेरै किसिमका रोग बोकेर मेडिकल धाइरहनु भएको हुन्छ अनि विभिन्न किसिमको जुन समस्यामा चेपिएर बसिरहनु भएको हुन्छ। तर एक दिन हजुरले सोध्नु न, श्याम भन्ने साथीलाई सोध्नुहोस्, श्याम के छ तिम्रो खबर भन्ने हो भने म सबै ठिक छ मलाई, बरु आफ्नो सुनाऊ भन्नुहुन्छ, उहाँले सटिक बोल्नुहुन्छ। अब ठिक छ, तर उहाँको माइग्रेनको समस्याले गर्दा, उहाँको सुगरले गर्दाखेरि, उहाँको लिभरमा भएको समस्याले गर्दाखेरि उहाँको हरेक अङ्ग, सिङ्गो शरीर नै एक दिन मर्छ। अनि त्यो दिन महसुस हुन्छ कि मलाई के भइरहेछ, मैले अब कसरी जीवनलाई एकदम सुरक्षित राख्ने, जुन हाम्रो शरीरको कुनै पनि अङ्गको मूल्य होला तर सिङ्गो शरीरको मूल्य छैन। यो मूल्य जब जुन चिजको मूल्य नै छैन त्यो चिजको लागि आज मान्छेहरूले खासै समय दिनुहुन्न, खासै भ्यालु गर्नुहुन्न, जे पायो त्यही युज गर्ने, जस्तो पायो त्यस्तै बोल्ने, बोली पनि त्यत्तिकै बिग हो कि जसमा मैले राम्रो बोलेँ भने राम्रै नै एन्सर आउला, अथवा कसैले त्यसको प्रतिक्रिया दिनुहोला, अथवा कसैले त्यसको प्रतिकार गर्नुहोला, अथवा कसैले स्वीकार गर्नुहोला, कसैले इन्कार गर्नुहोला। जिब्रो बराबर सबैभन्दा ठुलो कुरो विषालु अरू केही पनि छैन। किनभने 2025मा क्राउन एम्बेसडर बन्छु भनेर एकजना डायमन्डले 2017को नोभेम्बर महिनाको 11 तारिकमा एउटा स्टेज पुरै हल्लाउनु भएको थियो। अनि अस्ति उहाँको कहानी सुन्दाखेरि त एउटा 1W1 भन्ने इन्डियन कम्पनी हो त्यो, विगत धेरै लामो समयपछि 33 लाख पैसा उहाँको चाहिँ स्क्याम गरेर त्यो उहाँले जति पनि रिलोड होस् अथवा जति पनि अरू अरू कम्पनीको जुन माध्यमबाट कमाएको पैसा हो अथवा ग्रुपिङ सिस्टमबाट कमाएको पैसा हो, त्यति पैसासम्म कसैले स्क्याम गरेर उहाँलाई चाहिँ अहिले जेलको सजायसम्म भोग्नुपर्ने बाध्य बनाएको छ भन्ने कुरा हामीले कता कता सुनि नै रहेको छौँ, होइन, कता कता देखि नै रहेका छौँ। हो, त्यो जिब्रोले सत्य नबोलेकै कारणले गर्दाखेरि मान्छेलाई समस्या आउँछन्। त्यो भएर जुन कुरा पनि हामीले एकचोटि सिरियसली भएर जुन सोचेर त्यसलाई व्याख्या र ब्याकग्राउन्डमा सुस्त तरिकाले हामीले सेयरिङ गऱ्यौँ भने हामीले जुन हुन नसक्ने कुरा पनि सजिलै हुन्छ। मैले जुन 2024मा जुन के सोचेको थिएँ भने अब मैले डिएक्सन नेपालमा फ्याक्ट्री अन भइसकेपछि अब म नेपालमा जानुपर्छ। जस्तै अहिले हाम्रो नेपालको जुन 14 अञ्चल 77 जिल्लाबाट हरेक स्टोक पोइन्टका सेवा सुविधाहरू छन्। मैले प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा मेरो रिलेसन नभए पनि मेरो डिएक्सनको टिम त हुनुहुन्छ। म त्यहाँ गएर बस्ती बस्तीमा त्यो स्टोकिस्टको आधारले गर्दाखेरि म 2 जना 3 जना मान्छेहरू प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा रोपेर अथवा उहाँहरूलाई डिस्ट्रिब्युटर बनाएर अथवा सामान्य एउटा यो ज्ञानजी टुथपेस्टको बारेमा भनेर आउँछु भनेर मैले 2024मा एकदम स्ट्यान्ड बाई प्लान बनाएर मैले टार्गेट इन्डियाको काम चाहिँ नेपालमा गर्ने सबै प्लान बनाइसकेको थिएँ। फेरि जब अब चाहिँ 2 महिना 3 महिनाको पिरियडमा मलेसिया खुल्छ भनिसकेपछि मन त पटक्कै नेपाल जान लागेन, जाउँला तर जाने हो, आफ्नो घर छ, परिवार हुनुहुन्छ, इष्टमित्र आफन्त हुनुहुन्छ, डिएक्सन फ्यामिली हुनुहुन्छ, परिवार हुनुहुन्छ। तर मलेसिया खुलेपछि मौका हाम्रो, मौका हाम्रो यति बेला। किन अब तपाईँको यहाँ यति पब्लिक छ, यति मान्छेहरू दिन प्रतिदिन बिरामी हुनुहुन्छ, यति दिन प्रतिदिन मान्छेहरू कुलतमा छ, त्यस्ता मान्छेहरूको लागि त के हामीले नै यहाँ ठाउँ छोड्यौँ भने, हामीले नै यहाँ दिन सक्ने सन्देशहरू कम भयो भने के उहाँहरूले पछि आउने मान्छेलाई पनि चेन्ज गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन। त्यो भएको कारणले अब मलेसिया खोलिसकेपछि मैले 2025लाई पनि यहीँ बिताउने, यहाँ अलिकति पूर्ण रूपमा आफ्नो टिम अपलाइन लभलाइन क्रस लाइनको पनि सपोर्ट लिँदै र अरूलाई पनि सहयोग दिने एउटा अपेक्षा राखेर अब यो 2025लाई पनि मैले यहाँ एकदमै लागत भएर डिएक्सनको जर्नीदेखि यतासम्म मैले धेरै ठुला कुरा गरेर धेरै जान्ने विज्ञ भएर मैले कसैलाई पनि अहिलेसम्म मोटिभेसन गरेर एक्टिभ बनाएर सडकमा दौडाउन सके छैन। मैले त एउटा टुथपेस्ट सकि नसके झिकेर दाँतमा राखेर प्रयोग गर्न सक्ने, एउटा साबुन बडा मुस्किलले खोलेर यति महँगो कसरी नहुने सोच्न सक्ने बाध्य चाहिँ म बनाउँछु मान्छेलाई। किनभने यो हामीसँग जडीबुटीको राजा हुन्छ नि त, यो जडीबुटीको राजा यसलाई भन्छ किङ अफ हर्ब होइन। यो भनेको लाटो तरिकाले पनि काम गर्छ यसले, एकदमै बाठो एकदमै ट्यालेन्ट तरिकाले पनि यसले मान्छेलाई चलाउँछ। तर हामीले जुन तरिकाले मान्छेलाई आफ्नो ब्याकग्राउन्डमा होस्, आफूसँग जोडिएको मानिस होस्, उहाँहरूलाई हामीले चलाउनुको लागि सजिलो ढङ्गबाट सुरुवात गर्दाखेरि त्यो मान्छे हामीले भनेको भन्दा अगाडि समयमा पुग्छ। आज हाम्रो जोहोरबारू मलेसियामा प्रोग्राम थियो, मैले 30जनालाई इन्भाइट गरेको थिएँ। धन्दै धन्दै 9जना हाम्रो दिदीबहिनीहरू आउनुभएको थियो, 4जना जेन्ट्स दाजुभाइहरू आउनुभएको थियो। अनि त्यतिजनामा इन्भाइट गर्दाखेरि धन्दै धन्दै 13-14जना सर र मिसले चाहिँ मलाई थाहै नदिएर आउँछु पनि नभनेर त्यहाँ आइपुग्नु भएको थियो। अनि मैले उहाँहरूलाई के भने भने तपाईँहरूलाई म उपहार के दिउँ, सबैलाई अब उपहार दिन मन लाग्यो, अरू त केही पनि दिन सकिन्न, एउटै मात्र उपहार थियो मसँग। हजुरले आजको दिन जसरी योजना बनाउनु भयो नि, अबको दिन पनि त्यसरी योजना बनाउनु भयो भने 2025ले पनि तपाईँलाई अन्तिम डेटमा माया गर्नेछ है। अब त्यो त मलाई मात्रै थाहा छ, 2025 होस् 2024 होस्, एभ्री मन्थ एभ्री इयर्सको अन्तिम डेटमा के हुन्छ भन्ने कुरा सकिन्छ नि त, सकिन्छ। साल सकिएको दिनमा त केही पनि रहँदैन, अगाडि फर्किँदा पनि छैन, पछाडि फर्किँदा पनि छैन, दायाँ फर्किँदा पनि छैन, बायाँ फर्किँदा पनि छैन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले त्यही शुभकामना दिएँ। के भन्नुभएको सर भने तपाईँ आज मेम्बर हुनुहुन्न भने मेम्बर बनेर जानुहोस् ल, फ्याट्ट फोटोकपी दिनुहुन्छ त। अनि तपाईँ आज अब डिएक्सनको प्रोडक्ट प्रयोग गर्नु भएको छैन भने यहाँबाट किनेर त्यो आइडीमा लाने ल, ओके छ त। मान्छेले सहज ढङ्गबाट धेरैलाई बुझाउनुभन्दा हामीले एकजनालाई आफू जस्तै झोला टक्क झोलै नबोकेर डिएक्सन गर्ने दाजुभाइ दिदीबहिनीहरू कति हुन् कति हुन्, चस्मा लाउने, मुन्द्रा लाउने, बाल काट्ने, बाल पाल्ने, नङ पाल्ने, अनि त्यसपछि स्ट्यान्डर्ड बन्ने, अनि उहाँहरूलाई मोटिभेसन गर्ने। पछाडि त हतियारै छैन, अब केले भन्ने, कसो गर्ने, कुन प्रोडक्ट देखाउने, केही पनि छैन बेगर हतियारको, बेगर प्लानको। जस्तै म बोले जस्तै अहिले बेगर प्रेजेन्टेसनको, अहिले त मान्छेसँग एउटा प्रेजेन्टेसन हुनुपर्छ, मान्छेले अहिले कति समयमा बोल्ने र कुन विषय बोल्ने भन्ने हुन्छ। हरेक स्पेसमा, हरेक जुन स्पेसमा हामीले दिनुपर्ने शब्द शब्दमा मान्छे भावुक होइन, एक्साइटेड हुनुपर्छ, एक्टिभ हुनुपर्छ। तर त्यति ज्ञान हामीसँग नभए तापनि एकजना व्यक्तिलाई मात्रै 6जना हामीलाई डायमन्ड बन्नलाई चाहिन्छ भने ट्रिपल डायमन्ड बन्नलाई ती 6जना डायमन्ड चाहिन्छन्, होइन? ती 6जना व्यक्तिभन्दा पहिला एकजना व्यक्तिलाई चाहिँ लाटो छ कि बाटो छ कि सुन्दैन कि गन्दैन कि, त्यसको 6 छक्का 36 लाइन खोलिदिइहाल्नुहोस् है। 6 छक्का 36 त्यसलाई डायमन्डको लाइन खोलिदिइहाल्नुहोस्, जसरी हुन्छ जे गरी। मेरो त प्लानै त्यही हो सर मिस म्याम, किनभने कसरी तपाईँ यहाँ पुग्नुहुन्छ, कसरी तपाईँ यहाँभन्दा अगाडि पुग्नुहुन्छ, तपाईँ पैसा धेरै लगाइदिनुहुन्छ कि, तपाईँले मान्छेलाई पैसा हालेर काम गर्नुहुन्छ कि, तपाईँले मान्छेलाई के भन्नुहुन्छ भन्ने साथी पनि मैले भेटेको थिएँ अस्ति एक दिन रातमा, मलाई थोरै म्यासेज गर्नुभएको थियो। उहाँ 2007मा इन्डियाबाट डिरेक्सन गर्नुभएको रहेछ, अनि उहाँ चाहिँ स्टार रुपी हुनुहुँदो रहेछ। अनि कहाँ कहाँ मेरो फोटो फेसबुकमा भेटेपछि उहाँलाई धेरै मन पोलेछ। मन पोलेपछि अब ड्युटी गर्दै मान्छेले कसरी डिरेक्सन गर्यो होला त, कम्पनीमा फलाम उठाउने मान्छे म है, अब कम्पनीको अन्डरमा जे भनौँ त्यही काम गर्ने मान्छेले अब डिरेक्सन कसरी गर्यो त, कुन समयमा गर्यो, उहाँलाई त त्यो बडा गाह्रो भयो समय छुट्याउनलाई। अनि मलाई कल गरेर होइन सर तपाईँले कसरी गर्नुहुन्छ, मलाई एकचोटि थोरै फर्मुला दिनु भन्नुभयो। मैले भने मेम्बर नबनेका 5जना साथीलाई मेसेन्जरमा ग्रुप कल बनाएर एभ्रिडे क्लास देऊ। के क्लास दिने? टुथपेस्टको बारेमा दिनुहोस्। मेम्बर जोइन भइसकेका मान्छेलाई हामी धेरै घचघचाउने होइन क्या, त्यो नेगेटिभ भइहाल्छ। जोइन भएको मान्छेलाई त मिटिङ जाउँ भन्ने पनि होइन, प्रोडक्ट खाऊ भन्ने पनि होइन। सर मेरो टुथपेस्ट सकिएको थियो भनेर आफै कल गर्नुहुन्छ। हामी त टुथपेस्टै सकियो होइन, लगेर अर्को बढाइदिन बेर हुँदैन। आरजिजिएल सकिएकै हुँदैन, ल सकिएको नै भनेर सोध्नु पनि पर्यो, अब नसोधी पनि हुँदैन होइन। जोइन भइसकेको मान्छेले प्रोडक्ट कम्तीमा पनि उसले आफै प्रयोग गर्न सक्नेसम्म भइसक्यो भने हामीलाई त्यहाँ गाह्रो हुँदैन। र हामीले एभ्रिडे चाहिँ नयाँ मान्छेहरू, जोइनै नभएका मान्छेहरू, फेसबुकमा पनि नचिनेका साथीलाई पनि रिक्वेस्ट पठाउनुहोस्। यहाँ कतिपय मान्छेहरूले के भन्छ भने ए त्यसको फ्रेन्ड त्यो छ, त्यसको फ्रेन्ड त्यो छ, किन पठाउनु भन्ने हुन्छ। हेर्नु है, नचिनेको मान्छेलाई पनि रिक्वेस्ट पठाउनुहोस्। यहाँ धेरै नचिनेकै मान्छेहरू मेरो टिममा सफल बन्दै हुनुहुन्छ, किनभने नदेखेकै नभेटेकै हाम्रो नेपालबाट आदरणीय सधैँका पहिलाका प्रमुख, उपप्रमुख र हाम्रो डिएक्सनको राम्रो डिएक्सनको एकदमै हुनहार व्यक्तित्व हुनुहुन्छ होइन, एसआर धनबहादुर गुरुङ सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले म उहाँकै कारणले र उहाँकै अन्डरमा म नेपालबाट क्वालिफाइन हुन्छु डायमन्ड, हेर्नुहोस् है। किनभने टिम नेपालमा राम्रो ग्रोथ हुनुको कारण के हो भने त एकजना धनबहादुर गुरुङ सरको मात्रै कारण हो। किनभने उहाँसँग मेरो कुनै पनि हिजो परिचय थिएन, हिजो कुनै पनि हाम्रो रिलेसनसिपमा हामी आफन्त थिएनौँ, तर जे गर्यो त डिएक्सनले नै गर्यो। हामी परिचय भयौँ, परिचय भइसकेपछि एकअर्कासँग भएका कुराहरू ट्रान्सलेट भए। जब ती ट्रान्सलेट भइसकेपछि व्यवहार र व्याख्यामा हामी चाहिँ ढल्यौँ, ढलिसकेपछि उठ्यौँ र उठेपछि जुट्यौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले त्यही सन्देश जो त्यो अस्ति मलाई क्वेसन गर्ने मान्छेलाई दिएपछि उहाँले अहिले के गर्दै हुनुहुन्छ भने दिल्लीमा हुनुहुन्छ र जहाँबाट म अब यो डिएक्सन सुरुवात गरेँ यो ठाउँबाट म केही बन्न सक्दैन, मलेसिया आउनु पऱ्यो, मलेसियामा तपाईँले फुल सपोर्ट गर्नु पऱ्यो, म त्यहाँबाट केही बन्न सक्छु कि भनेर उहाँले भनिसकेपछि मैले उहाँलाई सजिलो उपाय दिएँ, हजुर त्यहीँबाट बन्न सक्नुहुन्छ त। यसको सिस्टम कस्तो छ भने तपाईँले एकचोटि आँखा बन्द गर्नुहोस्, एक गिलास पानी एउटामा एउटा ब्ल्याक कफी फिट्नु, एउटामा सादा पानी राख्नु। पहिले तपाईँले ब्ल्याक कफी एकदमै मस्त पिउनु अनि त्यसपछि सादा पानी पिउनु, तपाईँलाई टेस्ट कुन फरक हुन्छ? तपाईँलाई फरक त्यो सादा पानी हुन्छ कि ब्ल्याक कफी खाएको फरक लाग्छ? तपाईँलाई त्यहाँबाट त्यो बाटो आफ्नो कदमहरू चाल्ने जुन प्लानहरू आउँछन्, मैले उहाँलाई त्यो सजिलो सूत्र दिएँ। किन दिनुभयो यस्तो सूत्र भनेर भन्नुहुन्थ्यो। कफी पिइसकेपछि हामीलाई चाहिँ हाम्रो 40 मिनटदेखि एवं हामीलाई एनर्जीहरू आइ हुन्छ र हाम्रो शरीरमा स्वस्थ मनस्थितिहरू आउँदैन। हाम्रो जति पनि ब्लड सर्कुलेसन भएर हाम्रो अङ्गहरू, तन्तुहरू, प्रणालीहरू सक्रिय हुन्छन्। त्यो पानी पिउँदाखेरि तपाईँ र हामीलाई एकचोटि लाटो बनाइरहेको हुन्छ, शरीर not active हुन्छ। पानी त्यो भएर डक्टरले अथवा कोही पनि गुरुहरूले र मान्य व्यक्तिहरूले भन्ने कारण के हो त भने पानी खाना खानुभन्दा अगाडि अथवा 2 चमच अथवा थोरै 1 चमच पानी मात्र पिउनुहोस् अथवा पिइसकेपछि उभिनुहोस्, पानी खानु बित्तिकै नबस्नुहोस् भनेर हामीलाई विधि सिकाउनुहुन्छ नि त। अब त्यही कुरा कसैलाई यसैले हामीले ट्रान्सलेट गऱ्यो भने खान नजाने यस्तरी खानेकुरा पनि सिकाउने हो, लाउन नजाने यस्तै लाउने कुरा पनि सिकाउने हो भनेर चाहिँ उहाँहरू अलिकति बुझिसकेर पनि नबुझे जस्तै गर्न कारणले गर्दाखेरि उहाँलाई त्यही पानी र कफी खाने मात्रै प्रविधि सिकाउँदाखेरि हिजो 3 जना अनलाइनबाट जोइन गर्नु पर्यो सर भनेर मलाई डकुमेन्ट पठाउनु भएको थियो कि कसरी पठाउनु भयो त अब भनेको, सर हिजो त मैले जुन साथीहरूसँग ग्रुप जोइन गरेर मैले डिएक्सनको बारेमा भन्नुभन्दा पहिला पारिवारिक बारेमा कुरा गरेको थिएँ, अब प्लान त दियो नि त केही न केही होइन, पारिवारिक कुरा गर्दाखेरि त साथी नजिक बन्ने रहेछ होइन। सुरुमा डिएक्सनको कुरा गरिदिएपछि हाम्रो डिएक्सनमा आउनु यस्तो छ उस्तो छ, हामी चाहिँ यति बोनस खान्छौँ, यति जुन स्वास्थ्य हुन्छ, भविष्य राम्रो छ, फ्युचरमा हामी अगाडि बढ्न सक्छौँ भनेर उसको भविष्य कता दौडिरहेछ उसको बारेमा थाहै नपाएर आफ्नै बारेमा मात्रै भनिदिएपछि त त्यो मान्छे त सुन्छ तर वास्तवमा प्रयोग त गर्दैन, प्रयोग पनि गर्दैन, एक्टिभ पनि हुँदैन। त्यो भएर तपाईँको भाइ बहिनी कति हुनुहुन्छ, तपाईँको के छ प्लानिङ, तपाईँको घर फ्यामिली सबै ठिकै हुनुहुन्छ, आमा बाबा दाजुभाइ सबै कुराहरू एक्ज्याक्टली सोद्धाखेरि एउटा मेसेज उहाँले पनि भन्नुहुन्छ, दिनुहुन्छ। होइन तपाईँ मप्रति यति धेरै आकर्षित किन हुनुभयो, तपाईँले केही न केही त लोजिक पाएर अथवा लोजिक लिन खोज्नुभएको अथवा दिन खोज्नुभएको भनेर उहाँले एन्सर गर्दाखेरि ठ्याक्कै कुरा त्यही आउँछ। हाम्रो अब डिएक्सन सुरुवात गर्नुपर्छ, मैले यस्तो यस्तो डिएक्सन प्लेटफर्म भेटेँ र अब तपाईँले हामीले सुरुवातीकरणलाई चरणलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुरा गर्दै जाँदाखेरि त्यहाँ के कस्ता प्रतिक्रिया आउँछन्, ती प्रतिक्रियाहरूलाई सुनेर हामीले फ्याटफ्याटै काम गरिदिइहाल्ने होइन कि एकचोटि स्टप गर्ने। किनभने डकुमेन्ट अथवा कसैलाई जोइन गर्नु छ अथवा कसैलाई प्रोडक्ट बुझाउनु छ भने अलिकति रोकिएर, जस्ट म अघि एकजना चौधरी सरलाई दाङ जिल्लाबाट आउनुहुँदो रहेछ, मलेसियाको बसाइ विगत लामो समयदेखि रहेछ, सुगर एकदम बढिरहेको रहेछ, मेडिकल अनफिट हुनुभएको रहेछ। अनि मेरो एकजना टिम लिडरको लिडरको लिडरले अब 3-4 जेनेरेसन तलको मान्छेले जोइन गरेर छोडिदिनु भएको रहेछ, आफू हराउनु भएको रहेछ। अनि त्यसपछि अब माथि माथि काहीँ न काहीँ अब हिँडडुल गर्दा फेसबुकमा फोटो हाल्दा उहाँले मलाई भेट्नुभयो। भेटिसकेपछि अनि मेसेज पठाउनु भयो। मेसेज पठाइसकेपछि गुड मर्निङको मेसेज आयो। ओहो, गुड मर्निङको मेसेज आइसकेपछि त पक्कै डिस्ट्रिब्युटर हुनुहुन्छ, अब त डिएक्सनको बारेमा सुरु त कसरी गर्ने र के चाहियो, बरु के सेवा गर्न सकिन्छ भन्नेतिर लागियो। लागेपछि उहाँले त कुरो गर्दै जाँदाखेरि त मेरै टिम हुनुहुँदो रहेछ, मै टिम जसको भए पनि म हेल्प गर्नलाई एकदमै तयार छु। तर उहाँले चाहिँ के पीडा सुनाउनु भयो भने विगत 2000 लामो समय 15देखि डिएक्सन गर्दै जाँदाखेरि आफूले डिएक्सनको स्टार्जन भइसकेपछि अफलाइनले आफ्नै डाउनलाइनसँग रिलेसनसिप राखेपछि मैले डिएक्सन छोडिदिएको भन्नुभयो। अनि मैले भने तपाईँले त्यो दिन डिएक्सन छोड्नुभयो भने आज प्रोडक्ट किन चाहियो त, होइन? कुरो कस्तो मजाको गर्नुभयो उहाँले। त्यति लामो मान्छेहरूले दाका बोकेर नेगेटिभ सोचेर आफू पनि अङ्गभङ्ग हुने रहेछन्, अर्काको बारेमा नराम्रो सोचेर आफू बिरामी किन हुने, होइन? अनि उहाँलाई मैले भने त्यति बेलाको कुरा अहिलेसम्म तपाईँले दिमागमा राखेर कतिको वृद्धि भयो, कतिको आम्दानी भयो, कतिको आय स्रोतको विकास भयो त सर? तपाईँलाई म प्रोडक्ट एकछिन दिँदैन, तर हिजो अर्डर गरेको प्रोडक्ट मैले आज त पुर्याएँ पुऱ्याउनु त है, त्यसको एन्सर नदिएरै सर मलाई 4वटा सुगर फ्री कफी, त्यसपछि एउटा बेबी ओइल, त्यसपछि मलाई 190को आरजेजिएल ल्याएर आउनु भन्नुभएको थियो। यस नभनेरै बोकेर हिँडेँ, किनभने चाहिएको मान्छेले त अर्डर गर्यो, नचाहिएको मान्छे त होइन, गुड मर्निङ पनि भनेछ भनेर भन्दै गर्दाखेरि जाँदै गर्दाखेरि उहाँलाई चाहिँ त्यो प्रोडक्ट लगेर जानुभन्दा अगाडि कहानी सुनाउनु भयो। कहानी सुनाइसकेपछि अपलाइन पहिलाको पुरानो अपलाइनले त्यति लामो समयभन्दा अगाडि जोइन गरेर डिएक्सनमा स्टार्जन बनिसकेको मान्छेले त्यो अपलाइनले तल आफ्नै डाउनलाइनको जुन ब्याकग्राउन्डमा गएर एउटा रिलेसनसिप राखेपछि रिलेसनसिप पनि अब जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन हुन्छ नि त मान्छेका अनावश्यक विषयवस्तुहरू, त्यस्तो राखिदिएपछि त्यो मान्छे नेगेटिभ भएपछि मलाई यो कल्चर मन परेन र मैले डिएक्सनलाई स्टप गरिदिएको छ र अब म यहाँभन्दा अगाडि बढ्न चाहन्न, अब चाहिँ म प्रोडक्ट चाहिँ कन्टिन्यू खान्छु, तर तपाईँले मलाई होम डेलिभरी गर्नुपर्छ, त्यसको चार्ज कति लाग्छ भन्दाखेरि नाम के हो भने नाम मेरो के चुङ्गलाल चौधरी हो भने कसले जोइन गर्नुभयो अहिले? यस्तो यस्तो मान्छेले जोइन गर्यो। के के भनेर जोइन गर्नुभयो? तपाईँको यो प्रोडक्ट खाएपछि तपाईँलाई सुगर प्रेसर जस्तो सुकै पनि समस्या तर नर्मल हुन्छ। एक्कासी चाहिँ मेडिकलको औषधिले जस्तो गर्ने काम त होइन, तर औषधिले काम नगर्ने पनि होइन, औषधिले काम गर्छ, रोगलाई दबाउँछ। तर आरजेजीएलदेखि लिएर अन्य सबै प्रोडक्टहरू राम्रा छन्। यी प्रोडक्टले भित्रको एउटा शरीरको सेलसँग सम्बन्ध राखेपछि कोष र तन्तु अङ्ग र प्रणाली एउटा पसिनाको माध्यमबाट रोग बाहिर विटक्सनहरू फाल्छ। त्यसपछि हामीले बिस्तारै हाम्रो शारीरिक मानसिक स्वास्थ्यमा हाम्रो सुधार सेकेन्ड सेकेन्ड जस्तै हाम्रो फरक भइरहेको हुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू सेयर गर्दै जाँदाखेरि के भन्नुहुन्छ उहाँले, सर अब त तपाईँ जस्तो मान्छे भए त म जिन्दगीमा पछाडि पर्दैन। के भयो जादु, के भयो जादु तपाईँलाई? मैले के गरेँ? मिनट जम्मै 5 पनि भएको छैन, राम्रोसँग 10 मिनट पनि कुरा गरेको छैनौँ, तपाईँलाई भयो के चाहिँ भनेको डायमन्ड बन्छु भन्नुहुन्छ र डायमन्डमा के छ र सर मिस म्याम? केही पनि छैन के। तर उहाँ डायमन्ड बन्नु भन्ने लक्ष्य आयो नि त। नेगेटिभ भएको मान्छे आफ्नो स्वास्थ्य लुकाई लुकाई अस्वास्थ्य भई भई डिएक्सनको प्रोडक्टले काम गर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदा अर्कोको कारणले रिस गरेर अर्कोको विचार नेगेटिभ कुरा ल्याएर दिमागमा राखेर त्यो मान्छेले आफ्नो सपनालाई चेप्नु भएको रहेछ कि। मैले अघि गएर त्यो उहाँले देखेको सपनाप्रति थोरै आफ्ना आस्थाहरू, थोरै आफ्नो जुन बुझेको कुराहरू सेयर गरिदिँदाखेरि त्यो मान्छेले के भन्नुभयो भने, अब सर म मेरो कम्पनीमा प्रत्येक व्यक्तिहरूलाई एउटा लेमनजी, एउटा ब्ल्याक कफी, एक चिया छियस म एउटा बोतलमा पानीमा हालेर बिहान मेरो ब्रेकफास्टभन्दा अगाडि कफी पिलाउने मेरो प्रयास भयो भन्नुभयो। अब भोलि भिडियो आउँछ कि आउँदैन, आयो भने सायद म फेसबुकमा राख्छु अथवा स्टोरीमा राख्छु भनेर मात्र त हुँदैन, गर्नु त पर्छ नै पर्छ, नगरेपछि त त्यो पनि सम्भव हुँदैन। त्यो भएर मान्छे कोही कसैको कारणले नेगेटिभ हुन्छ भने कोही कसैको कारणले पोजिटिभ पनि हुन्छ। त्यो भएको कारणले हजुर हामी जहाँबाट जस्तोसुकै अवस्थाबाट छौँ, अब हाम्रो पछाडि हामी कसैको डाउनलाइन पनि हो, नेपालमा डाउनलाइन भन्न मिल्दैन, सरी, अहिले जतिसुकै टिम हाम्रो नेपालबाट हुनुहुन्छ होइन, डिस्ट्रिब्युटर भनौँ होइन, मलेसियामा हामीले आफ्नो बिजनेस पार्टनर भन्ने गर्छौँ भने हाम्रो पछाडि पनि कोही एकजना छ र हाम्रो माथि पनि कोही एकजना छ। म बिचैमा बसेको मान्छेले अब गुच्चा खेल्ने मान्छेलाई तपाईँको के टार्गेट हुन्छ भने मैले एकपटक यो गुच्चालाई हाने भने पक्कै त्यो मर्छ भन्ने। त्यो हामी सानो हुँदाखेरि जब खेलिन्थ्यो भने डिएक्सनको टार्गेट कस्तो छ त भने स्टार डिस्ट्रिब्युटर बनिसकेपछि म स्टार एजेन्ट कसरी बन्नुपर्छ भन्ने फर्मुलाहरू कसरी अपनाउनु पर्यो भने आफ्नो आइडीमा तिनवटा मात्रै पेस्ट किन्ने, तिनवटा पेस्ट किन्ने, सुरुमा पैसा नहेर्ने, पैसा त हामीसँग हिजो पनि हामीले खर्च गरेकै हो, आज पनि गर्ने हो, तर बजार र व्यापार भन्नकै कारण त्यही मात्र हो। बजार परिवर्तन गरिसकेपछि व्यापार ए टु जेड प्रति परिवर्तन हुन्छ। यहाँ सबै हाम्रो सर्भिसहरूको भइ नै सकेको छ। उदाहरणहरू यहाँ कति छन्, कति छन्, कति दिनुभएको छ, दिनुभएको छ सरहरूले, तर म पनि जाने नजाने आज दिने पक्षमा परेछु। Thank you very much Kapil Giri सरलाई, डबल डायमन्ड सरले मलाई बोल्ने मौका दिनुभयो। र त्यही तिनजनालाई तिनवटा पेस्ट मात्रै हामीले एक घन्टा पेस्टको बारेमा छोटो सटिक दाँतमा किरो लाग्दैन मात्रै भनेर दिने हो। 40 आइटमको बारेमा भन्न थाल्यो भने त त्यो मान्छेले फेरि प्रयोग गर्न थाल्छ, काहीँ एक दिन भइदिएन भने अर्को दिन तपाईँको पेस्टले कामै गरेन भन्नुहुन्छ। दाँतमा किरो लागेन भन्यो भने त उसले कन्टिन्यू प्रयोग गर्छ। अब दाँतमा टुथपेस्ट राख्ने बित्तिकै खुट्टाको नङ चिसो बनाउँछ, टाउकोलाई ठन्डा राख्छ, दिमाग फुर्तिलो बनाउँछ, जिब्रो निकाल्दाखेरि बाहिर अरूको जिब्रोमा तपाईँको बाक्ली परिरहेको हुन्छ होइन, के के फोहोरहरू जम्मा खाएको खानाहरू टाँसिन्छ। अब टुथपेस्ट प्रयोग गर्ने मान्छेको जिब्रो त रातो, हेर्नुहोस् निकालेर एकचोटि आफैले आफैले होइन, आफ्नो जिब्रो कति सफा छ। टुथपेस्टले प्रयोग गरिसकेपछि उहाँहरूको जिब्रो चेक गर्नु पर्यो। अब हिजो तपाईँको जिब्रो खाइरहेको खानाहरू कसरी फेसमा मुखमा टाँसिरहन्थ्यो जिब्रोमा, अब आज जिब्रो तपाईँको क्लियर छ। जिमेन्ट र टुथपेस्ट धेरै पावर छ। जिमेन्ट र टुथपेस्ट मान्छेलाई बुझाउने शैली पनि छ, त्यसले काम गर्छ छिटो, किन शरीरमा त्यसले एउटा एन्टिअक्सिडेन्ट भने जस्तो त्यो शरीरमा अलिक छिटो प्रभाव दिन्छ क्या फास्ट। टुथपेस्ट मुखमा हाल्नु बित्तिकै शरीर चिसो बनाउँछ, जिमेन्ट पनि खाँदाखेरि घाँटीदेखि शरीर नै चिसो बनाएर दिमागसम्म ठन्डा बनाइदिन्छ। त्यो भएको कारणले ती तिनजना व्यक्तिलाई टुथपेस्ट मात्र दिने हो भने त्यही तिनजना व्यक्तिले अर्को दिन आफ्नो समस्या दिनुहुन्छ कि मलाई केही अरू समस्या थियो, डिएक्सनमा अरू केही अन्य प्रोडक्टहरू पनि छन् कि भनेपछि अब हिजो अघिल्लो दिनमा नसोधेको दिनमा आफूलाई के भनौँ के भनौँ जस्तो भइरहेको थियो। आज उहाँले सोधिसकेपछि भन्न कति आनन्द आयो हेर्नु है। अब आनन्द आयो नि त, उहाँले त माग गर्नुभयो, डिमान्ड बढ्यो। उहाँसँग त अब हामी जोडिँदाखेरि त भन्न सहज र सजिलो ढङ्गबाट छ नि, हाम्रो प्रोडक्ट त एकदमै गानोडर्मा राजा राते च्याउबाट उत्पादन हुने हो नि, यो त एउटा टिस्यु कल्चरबाट यसको प्रविधि बन्ने प्रविधि नै फरक छ। प्रयोग गर्नुभयो भने त तपाईँलाई के समस्याबाट तपाईँ छुटकारा लिन चाहनुहुन्छ भन्नुहोस् भनेर भनेपछि त त्यहाँको प्रस्तावले पनि त हामीलाई केही न केही अगाडि बढ्ने जुन पाठहरू दिन्छ। अनि त्यो तिनजनासँग हाम्रो डिस्कस त्यो टुथपेस्ट नसकिन्जेलसम्म कतिको ग्यापमा हुन्छ त्यो हामीले जानकारी लिइसकेपछि त्यो अरू तिनजना साथीहरूलाई जिमेन्ट चक्लेट अथवा होइन टुथपेस्ट अथवा ब्ल्याक कफी त्यो एउटा व्यक्ति व्यक्तिप्रति प्रोडक्ट प्रयोग गरेर आउने हो भने हामीले अब त्यो आइटिएसआई इन्टरनेसनल पढ्नको लागि भन्दा पनि हामीले प्रोडक्ट फेरि खाने विधिहरू हामीसँग छिटो डेभलप हुन्छ। जस्तै मैले अहिले मलेसियामा छु, एउटा कम्पनीमा काम गर्दै गर्दाखेरि डिएक्सनको बारेमा भन्दै गर्दाखेरि ए कम्पनीमा काम गर्ने, पैसा कमाउने, अनि डिएक्सनमा लगानी गर्ने, प्रोडक्ट खाने, अनि त्यसपछि त्यसको फाइदा छ छैन सबैलाई सुनाउने, तपाईँलाई फाइदा छ भने मलाई किन सुनाउनुहुन्छ भन्ने मान्छेले मलाई धेरै डिस्कस गर्नुभएको थियो। म अब नेक्स्ट महिना स्ट्राटेजी बनाइदिन्छु उहाँलाई। हेर्नु है, तपाईँलाई फाइदा हुन्छ भने मलाई किन भन्नुहुन्छ तपाईँको फाइदाको बारेमा भन्ने मान्छेलाई म नेक्स्ट महिना स्ट्राटेजी बनाउँदैछु। त्यो बडा जादु छ त्यहाँ पनि, कस्तो जादु होला, के भयो होला, कसरी मैले उहाँलाई मेरो साथमा ल्याउँदैछु होला, कसरी उहाँ यो सिस्टममा घोप्टो परेर लाग्नु भयो होला होइन। अब तपाईँको सफलता मेरो बारेमा मलाई नभन्नुहोस्, तपाईँले पाएको फाइदाहरू मलाई नभन्नुहोस्, त्यो त तपाईँको कुरा तपाईँलाई राम्रो भयो त मलाई किन भन्नुहुन्छ भनेर त्यति घमण्ड, त्यति अहङ्कार मैले सजिलो तरिकाले मात्रै उहाँलाई म कहाँ ल्याउन सिकाएको। पानी मुखमा राख्नुहोस्, 2 घन्टा चपाउनुहोस्, त्यो पानीलाई तपाईँलाई आज मैदा बनाइदिनुहोस् भनेको, सर पानी कहाँ चपाउन सकिन्छ, तपाईँले नपत्याउने कुरा कहाँबाट गर्नुहुन्छ, कसले सिकाइदियो यसरी भन्नुहुन्छ है। यो मैले झुटो बोलेको होइन। अब नेक्स्ट मन्थ हेर्नुहुन्छ हजुरले है, त्यो मान्छे अहिले IT पढ्दैछ अथवा आफ्नै आफन्तमा आफ्नै दाइको छोरा हुनुहुन्छ, उहाँको विषय पनि राम्रो छ, सब्जेक्ट पनि राम्रो छ, पढाइ पनि राम्रो छ, तर उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ। तर उहाँले त्यसो भनिसकेपछि मैले उहाँलाई के गरेँ भने, तपाईँले त्यो पानी मुखमा राखेर जब चपाउनुहुन्छ त्यसपछि मात्र म तपाईँलाई यो तपाईँले भनेको शब्दको पछाडि म धेरै कुराहरू खोज्नेछु, नत्र भने तपाईँको र मेरो यहीँ इन्डिङ पेज गरौँ, हामी फेसबुकमा छौँ, आउट। तपाईँले बोलेका तपाईँले बुझेका कुरा मलाई चाहिँदैनन्, मैले बुझेको कुरा तपाईँलाई चाहिँदैन भने हाम्रो रिलेसनै आउट। चाहिँदैन भनेपछि त सबै कुरा चाहिँदैन छँदैछौँ होइन। त्यसो भनेर पनि जित्न पर्ने रहेछ भने हामीले ती 6जना साथीहरूलाई जब प्रोडक्टको डिमान्ड मागे अनुसारको दियौँ भने 6जना स्टार एजेन्ट आफ्नै बाटोबाट बन्नुहुन्छ क्या। टुथपेस्ट प्रयोग गर्नुहुन्छ, कफी प्रयोग गर्नुहुन्छ, साबुन, स्याम्पू होइन। प्रत्येक महिनामा एउटा प्रोडक्टको आफूले के राख्ने भने प्याकेज राखिदिने। जस्तै 1000 पिपी गर्ने मान्छेलाई 1500 पिपी पुर्याउनलाई स्याम्पू एउटा छ है आफ्नो टिमभित्र, अफिसले त छुट्टै राखिरहेको हुन्छ। Thank you very much नेपालका जति पनि सेल्स सेन्टरका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो ग्रुपभित्र पनि एउटा प्याकेज बनाउने, जसले 1000 पिपी मरिमरि गर्छ, कोही हुन्छ नि त 500 पिपी गर्ने, 1000 पिपी गर्ने, 100 पिपी गर्ने। अस्ति मलाई एकजनाले 3 दिन अफिस जानुभएछ, 3टा मात्र जिमेन्ट ल्याउनु भएछ, सर गएको नि भन्नुहुन्छ, thank you भने। फेरि पनि सर गएको नि, thank you भने। लास्टमा त भने भएन, किन सर, के लिएर आएको तपाईँ? जिमेन्ट एकैचोटि लिएर आउनु पर्दैन, 3टा जिमेन्ट 3 दिन गएर लिएर आउनुभयो, समय पनि सकियो, बर्बाद भयो, तपाईँलाई अरू मान्छे लगेर जानुपर्ने। त्यस्तो भनेको सामाकोसीमा है त्यो प्रोडक्ट ल्याउने मान्छे गइरहनुहुन्छ त्यहाँ। अनि मैले हिजो पनि हाम्रो आदरणीय गुरुलाई सोधेको थिएँ, कपिल गिरी सरलाई पनि, सामाकोसी सेल्स सेन्टरमा मलेसियाबाट एकजना मेरो लिडर जानुभएको थियो, स्टार रूपी गोविन्द गुरुङ सर, उहाँ अहिले पनि काठमाडौँमै घुमिरहनु भएको छ, अफिस पनि जानुभयो, मेरो फ्यामिलीलाई प्रोडक्टहरू पनि दिनुभयो, भेटघाट पनि गर्नुभयो, मेरो बारेमा पनि भन्नुभएछ। अब मैले जोइन गरेको मान्छेले मेरो बारेमा पनि गएर फ्यामिलीलाई राम्रो कुरा सेयर गरिदिनु भएछ। के सेयर गरिदिनु भएछ भने, सर म विगत लामो समयदेखि हामीले सबै सुत्थे शनिबारको राति, हामी चाहिँ गाडी चढेर वहीँ ट्राभल गर्थ्यौँ, 12, 13, 14 घन्टाको यात्रा। हामीले शनिबार समथिङ 8-9 वर्षै सुतेन होला म्याम, अथवा हामीले त्यसरी यात्रा गऱ्यौँ, हामी कहिले बेडमा राम्रोसँग निदाएको दिन थिएन हो र। तर फ्यामिलीले त सोध्छ कहाँ जानुभयो, कता जानुभयो, किन जानुभयो, राति त आफ्नो कोठामा आउनुपर्ने, दिमाग त विभिन्न किसिमको खेल्छ नि त मान्छेको।
मनदेखि शरीर र विचारसम्म, होइन? तर त्यही मान्छेले जब बुझाइदिँदाखेरि आज फ्यामिली शान्त हुनुभयो होला। किनभने हरेक मान्छेले बुझाउने एउटा पाटो हुन्छ, बुझ्ने मान्छेको अर्को पाटो हुन्छ। जो मान्छेले बुझाउन खोजिरहेको छ, जो मान्छेले बुझ्न चाहिरहेको छ, त्यो कुरा ठ्याक्कै मिल्यो भने मात्रै हामी यसमा सफलता हुने हो, हामी यसमा अगाडि बढ्न सहज र सजिलो हुने हो भन्दै मेरो लामो सेसन नबनाएर मैले एउटा गफ गरे जस्ता विषय ल्याएर यहाँ चाहिँ हजुरहरूलाई सक्रिय बनाउन मैले नखोज्दा हुन्छ। किनभने हजुरहरू आफैमा सक्रिय हो, हजुरहरू आफैमा लिडर हो, आफैमा एउटा गुणस्तरीय एकदम अर्ग्यानिक प्रोडक्ट खाएर अर्ग्यानिक व्यक्ति बन्दै हुनुहुन्छ। अहिले फेरि अर्को कोभिड भन्दा डेन्जरस भाइरस आएको छ, तपाईँहरू सुन्न चाहनुहुन्छ भने आज हामी डिएक्सनको जोरबारो ब्रान्चमा आएको थियौँ। दुईजना डक्टरले त्यहाँको एउटा बायोग्राफी भन्छ कि अब म्याथ भन्छ कि के भन्छ, त्यहाँको हेल्थ सेन्टरलाई टार्गेट बनाएर त्यहाँ धेरै मान्छेहरू भेटिन्छन् भनेर त्यहाँ आउनुभएको रहेछ। म चाहिँ त्यहाँबाट ग्राउन्डमा झरिसकेपछि टक्क मलाई एक्सक्युज मी भन्नुभयो, मैले यस भने अब अगाडि पुगेँ। पुगिसकेपछि उहाँले टप्पै आफ्नो लक्षणको जुन सुरुवात गर्नुभयो, अब यस्तो यस्तो इन्भाइरोमेन्ट भइरहेछ, कोभिडको दोस्रो चरण धेरै ठुलो समस्या आइरहेछ, तपाईँले यो इन्जेक्सन लगाउनु पर्ने हुन्छ, यो हामीलाई यस्तो यस्तो बाट यस्तो यस्तो प्रोजेक्टले अथवा यस्तो यस्तो माध्यमबाट हामी यहाँ आएका हौँ भनेर धेरै कुरा गर्दाखेरि मैले सरी भनेर म आफ्नो प्रोग्राममा गएँ। प्रोग्राममा माथि ठ्याक्कै गएकै थिएन। अनि हाम्रो आजको गेस्टले फेरि तपाईँको यो घाँटीको माथि भाग र यो तल भाग ट्याक्कै बन्द हुने अनि लेसियो जस्तै हुने, खाएको खानाहरू पनि राम्रोसँग शरीरमा पचन नहुने, टोयलेट बढी लाग्ने, पसिना आउने, त्यसपछि टाउको भारी हुने, बमिट बढी हुने, त्यो ठ्याक्कै माथि सेसन पनि त्यही परेको रहेछ। अनि पछि चाहिँ त्यसको विकल्पहरू के के हुन् त, अब हामी कसरी सुरक्षित हुनुपर्छ त भन्दाखेरि लिङ्नु प्लस नेपालमा पाउँदैन, मलेसियामा पाउँछ, एकदमै राम्रो छ। हजुरहरूलाई चाहिन्छ भने मेरो फेसबुक पेजमा हजुरहरूलाई प्रस्ताव राख्नु होला अथवा मेसेज छोड्नु होला। लिङ्नु सस भन्छ त्यसलाई, लिङ्नु प्लस पनि भन्छ त्यसलाई, कफ सिरप पनि भन्छ। त्यो प्रोडक्ट जुन बिरामी मलेसियामा भएको थियो, ESSD एकजना हाम्रो म्याडम हुनुहुन्छ, त्यो म्याडमले 7 दिनसम्म न खाना न पिना न बोल्नुसम्म भएछ। शरीर पुरै गाँठाहरू सुन्निएर तपाईँको घाँटीबाट पानी पनि नछिट्ने अवस्थाको जुन अहिलेको यो भाइरस धेरै डेन्जरस भाइरस अस्तिसम्म जापानसम्म छ भन्थे, आज मलेसियामा पनि त्यो कुरा चलेको देख्दाखेरि मैले फेरि यो गानोधर्मा अब आफ्नै सिरान्दीमा राख्ने, आफ्नै पाकेटमा राख्ने, 24 घन्टा यसलाई नै हेरिराख्ने हो। किनभने यसैले हाम्रो नजर खुलाएको छ भने यसैले हामीसँग आउन सक्ने ती प्रदूषणहरू पनि खराबीहरू पनि हामीसँग टेक्न नसकुन् भनेर मैले चाहिँ यो सजीवन जडीबुटी आफ्नो साथमा राखेको छु र प्रयोग पनि गरेको छु भने अब त्यस्ता विभिन्न किसिमका डरलाग्दा भाइरसहरू नआउन् भन्दै हजुरहरूको आफ्नो आफ्नो तर्फबाट आफूलाई एकचोटि सबैले सम्मान गर्नुहोला, ताली बजाउनु होला। किनभने अहिलेसम्म जति सुन्यौँ एक दुनै सुन्दाखेरि शरीरको सेल डाउन पनि हुनसक्छ, त्यो भएर ताली बजाइदियौँ भने हाम्रो सिङ्गो शरीरमा हलचल हुन्छ ब्लडहरू र हामी फेरि पूर्ण ऊर्जा भएर अर्को क्लास अथवा अर्को व्यक्तिलाई यताबाट केही न केही टुटेका फुटेका छुटेका विषयवस्तुले आफूमा थोरै जुन केही न केही भावमा र भविष्यको पर्खाइमा अगाडि लैजाने एउटा प्रयास गरेछ भने त्यही कुरालाई सधैँ हजुरले चर्चा परिचर्चा गर्दै आफ्नो जीवन, आफ्नो जुन भविष्यलाई सधैँ सुरक्षित बनाउनको लागि हजुरहरूको यो पूर्व तयारी र आफ्नो माइन्डसेट र आफ्नो लक्ष्य र आफ्नो उद्देश्य, किनभने माइन्डसेट बनाउँछु म सिङ्गापुर अब यहीँबाट मलेसियाबाटै ट्रेन चढेर जान्छु भनेर बनाउँछु, वहाँ गएर बस समातेँ अथवा बस चढेँ भने त्यो बस त डाइरेक्टै सिङ्गापुर जाँदैन। माइन्डसेट त बनाइयो, काम गर्ने विधि फरक भयो भने फेरि पुगिएन। त्यो भएको कारणले गर्दाखेरि हामीले माइन्डसेटसँगै आफ्नो विधिमा गोललाई ढाल्नुपर्छ भन्दै म तर्क राहुलले बोलेका जति पनि मिठा नमिठा राम्रा नराम्रा शब्दहरूलाई थोरै गहिरिएर थोरै हजुरहरूले यतिसम्म सुनेर साथ दिनुभयो। अझै फेरि फेरि यस्तो समय र यस्तो अवसर मिलेछ भने म केही समयपछि आफ्ना हरेक जुन विषयहरूलाई सठिक रूपमा छोटो तरिकाले मिठो तरिकाले आफ्ना प्रेजेन्टेसनमै आउने प्रयास गर्नेछु। म 1% कम्पनी प्रोफाइलमा आउन सक्दैन, 2% म यो कम्पनीको जुन मार्केटिङको प्लानमा आउन सक्दैन, अर्को किन सक्दैन त भन्नुहुन्छ भने इन्डियामा स्टार एजेन्ट आइटिएसआई इन्टरनेसनल पढ्ने, अब नेपालको डबल डायमन्ड नपढ्ने म नेपाली भनेपछि मार्केटिङ प्लान देखाउने कसलाई? समस्या त्यहाँ आयो नि त, देखाउने कसलाई? त्यो भएर कम्पनीको प्रोफाइलले वर्षौँ वर्ष नयाँ नयाँ कम्पनीमा नयाँ नयाँ देशमा कम्पनी ओपनिङ गर्छ, ऱ्याङ्किङ आउट गर्छ, ऊ आफैमा स्ट्रङ छ, आफू जहाँको त्यहीँ छ भने कसलाई देखाउने हो, कसलाई सुनाउने हो? त्यो भएर मेरो प्रेजेन्टेसन एकदमै हाई क्वालिटी लो प्राइस भने जस्तै डिएक्सनको सामान्य वस्तुसँग र सामान्य 0%को मान्छेलाई 1%मा उमाउने मात्रै मेरो प्रयास हुनेछ भन्दै म बोलेको माइक्रोफोन आजको सञ्चालक हाम्रो स्टार रूपी बिजु विक सरलाई हस्तान्तर गर्दै हजुरहरू सबैजनाको जय होस्। शुभरात्रि, गुड मर्निङ डिएक्सन, नमस्कार सर।